नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आजको नेप्से अपडेटमा चाहिँ के छ हाम्रो अपडेट भन्दाखेरि चाहिँ जस्तै गरी हामीले एउटा यो क्रमशः लगभग 3 दिन चाहिँ लगभग हाम्रो 2580 को लेभललाई लो मान्दै अलिकति यहाँबाट अलिकति रिएक्सन लिन खोजिरहेको थियो, त्यो कुरालाई चाहिँ अलिकति भ्यालिडेसन गर्दै नेप्से आज लगभग 6.7 अङ्कले चाहिँ माथि बढेको छ है। नेप्से त आफ्नो ठाउँमा भइहाल्यो। हामीले तपाईँहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो नेप्से भन्दा पनि हाम्रो पार्टिकुलर सेक्टर, त्यसमाथि पनि हाम्रो हाइड्रो पावर सेक्टर है, र त्यसमाथि पनि हाम्रो पार्टिकुलर स्क्रिप्टहरू भनेर मैले तपाईँहरूलाई त्यहाँ चाम छ भनेर चाहिँ मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको। जस्तै हाम्रो तमोर भयो, एचपिपिएल भयो, मेल भयो होइन, स्टकहरूको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति विगत लामो समयसम्म कुरा गरिरहेको थिएँ। र त्यसपछि मैले तपाईँहरूलाई चाहिँ अनि के पनि भनेको थिएँ भनेर भन्नुहुन्छ भने मैले तपाईँहरूलाई चाहिँ एउटा एचपिपिएल भनेर भनेको थिएँ अभियसली, अनि एनआरआइसी एनआरआईमा पनि हाम्रो चाम छ भनेर भनेको थिएँ विशेष गरी है।
महत्त्वपूर्ण।
तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई आएर के भन्छु भन्दाखेरि आजको दिनमा चाहिँ सुरुमा हामी हेरौँ एचपिपिएलबाट है त। एचपिपिएल के भएको छ त भन्नुहोस्, हेर्नुहोस् त। तपाईँहरूलाई मैले हिजो भर्खर एउटा राम्रो एउटा जोनमा छ भनेर भनेको थिएँ होइन। एक किसिमले चाहिँ यो एउटा लेभललाई चाहिँ लगभग हाम्रो 456को लेभललाई अलिकति रेस्पेक्ट गरिरहेको छ है। त्योभन्दा तल आयो भने चाहिँ लगभग हाम्रो यो जोन हुन्छ भनेर भनेको थिएँ होइन। तर त्यही लेभलबाट चाहिँ आज यो माथि फर्केको छ भनेपछि विथ एक्साइटिङ भोल्युम है। भोल्युम पनि हेर्नुहोस् त तपाईँहरूले यहाँ कस्तो मजाले बढेको छ। यो चाहिँ किन भनिएको थियो भन्दाखेरि चाहिँ लगभग हाम्रो एउटा यो राम्रो जोन थियो, रेजिस्टेन्सको जोन थियो, ठिक छ। यो जोनलाई चाहिँ के छ हाम्रो अलिकति भोल्युम सहित चाहिँ लगभग 2 दिन चाहिँ अलिकति ब्रेकआउट भएको थियो है। र त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो सानो सानो क्यान्डल फर्म भएको थियो र यो चाहिँ एउटा राम्रो सेटअप बनिरहेको छ भनेर मैले तपाईँलाई एउटा जानकारी गराएको थिएँ। र त्यस अनुसार आज हेर्नुहोस् त हाम्रो लगभग 5% भन्दा पनि बढीले चाहिँ बढेर गइदिएको छ भनेपछि नेप्से इन्डेक्सको मात्र मैले तपाईँहरूलाई कुराकानी अहिले अवस्थामा गरेको छैन है। अहिले चाहिँ हामीले पार्टिकुलरली हाम्रो चाम कहाँ छ त होइन, त्यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ बारम्बार गर्दै आइरहेको छु, ठिक छ। भनिसकेपछि अभियसली यो पनि एउटा लगभग यो हाम्रो कति यसको हाई हाम्रो लगभग 774को हाईलाई पनि क्लोजिङ वाइजलाई पनि ब्रेक गरेर माथि गइसकेको छ भनेपछि यसमा हाम्रो चाम अहिलेको अवस्थामा कन्टिन्युसन नै देखियो है। त्यसपछि हाम्रो के थियो त मेल भन्ने कुरा पनि थियो नि त है, मोदी एनर्जी भनिसकेपछि मोदी एनर्जी पनि हेर्नुहोस् त क्रमशः रूपमा हाम्रो यो हाईलाई पनि क्लियर गरेर चाहिँ अलिकति माथि नै जान खोजिरहेको छ, ठिक छ। यहाँ चाहिँ हाम्रो तिनवटा लो बनेको थियो, तिनवटा लोलाई पनि अनि बिस्तारै बिस्तारै यो तिनवटा लो चाहिँ हरेक लो चाहिँ अरूभन्दा माथि नै थिए है। त्यही अनुसारले चाहिँ यो एउटा यो प्यारल एउटा यहाँ हाम्रो ट्रेन लाइन थियो, त्यही अनुसारले चाहिँ यो अलिकति यो माथि माथि नै हिँडिरहेको थियो भनेपछि आज पनि यो बढेकै देखिन्छ है। अनि विशेष गरी मैले तपाईँहरूलाई हिजो चाहिँ एनआरआइसी भनेर भनेको थिएँ है, तपाईँले गरेर हेर्न सक्नुहुन्छ एनआरआइसीको बारेमा मैले तपाईँहरूलाई राम्रोसँग एनालाइसिस गरिदिएको छु यहाँ। अब एनआरआइसीको बारेमा कुरा गर्ने हो भने है, एनआरआइसी आजको दिनमा हामी हेरिन्छ भने आज चाहिँ एकदम राम्रोसँग बढेर गएको छ मलाई एनआरआइसी है। किन पनि हो भने यो एउटा चाहिँ हाम्रो जुन एउटा यो मेन हामीले अलिकति लङ टर्ममा हेरिन्छ भने एउटा हाम्रो हायर टाइम फ्रेममा चाहिँ यो एउटा हाम्रो एउटा अर्डर ब्लकको जोन थियो है, ठिक छ। यो जोनमा ट्याप भयो, ट्याप भइसकेपछि अलिकति यहाँ चाहिँ अलिकति माथि बसेर अलिकति चेन्ज अफ फ्याक्टर देखाएर चाहिँ लगभग यो जोनलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि बस्ने बित्तिकै चाहिँ यहाँ एउटा राम्रो सेटअप देखिएको थियो है। तपाईँहरू हेर्नुहुन्छ भने यो जोनमा क्रमशः रूपमा चाहिँ यहाँ प्ले भएको थियो, ब्रेकआउट दियो, रिटेस्ट गर्यो र त्यो अनुसारले पनि यो बढेर गइरहेको छ भनेपछि यसमा पनि हाम्रो चाम चाहिँ राम्रो देखिएको छ है। र अर्को महत्त्वपूर्ण स्टक चाहिँ हाम्रो के थियो तमोर भन्ने थियो है। निकै तल्लो लेभलबाट भनिरहेको स्टक हो यो चाहिँ हाम्रो के थियो भन्दाखेरि यसले भनिसकेपछि यसले आफ्नो अल टाइम हाईलाई पनि ब्रेक गरिसकेको छ र क्रमशः रूपमा फेरि एकचोटि अलिकति यो तल रिटेस्टमा आउन आँटेको कि हामीले चाहिँ भनेर भन्न सकिन्छ है। भनिसकेपछि हाम्रो चामहरू चाहिँ अहिले कहाँ छ त त्यो चाहिँ हामीले पत्ता लगाउन जरुरी छ है, ठिक छ। मार्केट चाहिँ अब यो अलिकति यो कुन रूपमा खस्छ होइन, कुन रूपमा सेक्टरमा कुन कहाँ चाम छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ है। अहिलेको अवस्थामा चाहिँ हामीले इन्डिभिजुअल स्टकहरू त्यसमाथि पनि हाइड्रो पावरमा चाहिँ निकै राम्रो चाम छ भनेर मैले भनेको पनि छु। जस्तै हेर्नुहोस् त आजको दिन तपाईँले हेर्नुहुन्छ भने नेप्सेमा 6.5 अर्बको कारोबार भएको छ र हामीले हाइड्रो पावरमा हेरिन्छ भने हाइड्रो पावरमा के छ हाम्रो आज लगभग तपाईँको हेर्नुहोस् त लगभग 3.2 अर्बको चाहिँ हाम्रो कारोबार चाहिँ यहाँ देखिएको छ है। यो कुरा तपाईँहरूले महत्त्वपूर्ण कुरा याद गर्नुहोला। हाइड्रो पावरको पनि चाम कहाँ छ त के भइरहेको छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएकै छु र हाम्रो अरू सेक्टरमा चाहिँ हाम्रो एनआरआइसी भनेर भनेको छु, ठिक छ। यो पनि राम्ररी बढेर गइसक्यो जोनबाट हामी हेरिन्छ भने। र त्यसपछि हाम्रो के छ अर्को एनआरएम भन्ने पनि एउटा मैले तपाईँहरूलाई भनेको थिएँ है। यो पनि हेर्नुहोस् त लगभग एउटा राम्रो जोनमा थियो, जस्तै यो एउटा राम्रो एउटा जोनमा थियो तपाईँहरूले हेर्नुहुन्छ भने, ठिक छ। यो एउटा जोन थियो, यसको लेभल 1को जोन यो भयो। अनि यसपछिको जोन अब यो हामीले अहिले हेर्नै परेन किनकि यहाँसम्म यसले यो टचै गर्ने जोनलाई है। भनिसकेपछि यहाँ जोनमा आएर अलिकति यहाँ आफूले एउटा बेस बना जस्तो गरेर जस्तै हेर्नुहोस् त यहाँ एउटा लोवर लोको फर्ममा हिँडिरहेको थियो, माथि गयो, यो लोभन्दा माथि बस्यो, यसलाई क्लियर गर्यो भनिसकेपछि यहाँ एउटा राम्रो हाम्रो इन्ट्री हुन सक्थ्यो, ठिक छ। यो भइसकेको थियो। अनि त्यसपछि हाम्रो के छ हिजोको दिनमा चाहिँ अलिकति हाम्रो राम्रो भोल्युम यो माथि बढेको थियो भनेपछि आज पनि यो अलिकति यो तल आइसकेको छ। लगभग यसको लागि महत्त्वपूर्ण एउटा जोन चाहिँ एउटा यो रहेको थियो, ठिक छ। यो जोनलाई चाहिँ आज पनि अलिकति हाम्रो रिटेस्ट गरेर चाहिँ माथि गएको जस्तो देखिन्छ। यो पनि एउटा राम्रो जोनमा रहेको छ भनेर मैले तपाईँहरूलाई भन्न चाहिए है त, ठिक छ। र त्यसपछि एउटा महत्त्वपूर्ण कुरा आज म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ हाम्रो एनआइसिएल है। यो एनआइसिएल स्टक चाहिँ अहिले पनि बेसमै छ है, र यसमा पनि अलिकति राम्रो चाम छ भनेर चाहिँ किन भन्न सकिन्छ भने यहाँ हेर्नुहोस् त, यो एउटा हाम्रो निकै महत्त्वपूर्ण जोन हो, ठिक छ। यो एउटा महत्त्वपूर्ण जोन हो, यो जोनमा आयो, साइडवेज बस्यो है, अनि अलिकति माथि गयो, माथि गएर लगभग यो एउटा जोनलाई चाहिँ के छ त अब यसले लगभग यो एउटा जोनमा प्ले भएको थियो, रेजिस्टेन्स लिएर फेरि पनि तल आयो, यो लोलाई ब्रेक गर्न सकेन र अलिकति फेरि पनि यो माथि जान खोज्दैछ भनिसकेपछि अलिकति बेसमै भएको स्टक र अलिकति चाम आउन सक्ने स्टक चाहिँ एउटा हाम्रो अवस्थामा अहिले चाहिँ हाम्रो एनआइसिएल पनि रहन गयो, ठिक छ। यो कुराहरू पनि हामीले बुझ्न जरुरी छ है। र यसको साथसाथै आज म अलिकति एउटा हाई क्याप स्टक, अलिकति चाम देखेको स्टक पनि तपाईँलाई भन्नेछु। यो चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एमबिजेसी भन्ने छ है त। मध्य भोटेकोशीमा चाहिँ आज अलिकति चाम चाहिँ राम्रो देखिएको छ, ठिक छ। म तपाईँहरूलाई हरेक इन्फर्म गर्नेछु कहाँ के चाम भइरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई गर्दै पनि आइरहेको छु है। तपाईँहरूले यो स्टक पनि हेर्नुहुन्छ भने ठिक छ, यो एउटा राम्रो जोन थियो, यहाँ ट्याप भएको थियो, फेरि यो हाईलाई माथि सिफ्ट गर्यो, ठिक छ, भनिसकेपछि एउटा लोवर हाई बनायो र त्यसपछि क्रमशः रूपमा यो एउटा रेजिस्टेन्स जोन थियो, यसलाई पनि क्लियर गरेर माथि गएको छ भनिसकेपछि यसमा पनि एउटा थोरै मोमेन्टम चाहिँ हामीले आयो भनेर चाहिँ भन्न सकिन्छ है। हुन त अलिकति यो हाई क्याप स्टक होला, तर अलिकति मोमेन्टम चाहिँ यसमा पनि देखिएको छ भनिसकेपछि, म तपाईँहरूलाई यस्तै गरी कहाँ कहाँ चाम छ भनेर मैले तपाईँहरूलाई दैनिक रूपमा भन्दै आएको छु होइन। तपाईँहरू आफ्नो निर्णय आफै लिनु होला होइन, चाम चाहिँ कहाँ छ, क्या के भइरहेको छ भन्ने कुरा म तपाईँलाई जानकारी दिने गर्नेछु। त्यसको लागि तपाईँहरूले कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक बटनलाई पनि तपाईँहरूले लाइक गरिदिनु होला र तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँलाई सोध्न मन लागेको कुराहरू तपाईँ मलाई सोध्न सक्नुहुन्छ है, सबै कुराहरू गर्न सक्नुहुन्छ। र सर्वप्रथम चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले हामीलाई एउटा सपोर्ट पनि देखाउनु होला है त। हस् त, आजलाई यति।